Radhe Radhe everyone, welcome to my channel.
Radhe Radhe everyone.
अनि आज चाहिँ हामी अहिले दिउँसोको 1 बजिसकेको छ। उफ, उहाँ घर पनि देखिरहेको छ, त्यस्तो भएको छ घर चाहिँ होइन। हामी चाहिँ के गर्न लागेको भने अहिले चाहिँ निबुवा, यो चाहिँ पहेँलो परेको, यो चाहिँ पहेँलो, यो चाहिँ हरियो। अनि आज चाहिँ हामी निबुवा साँधेर खाऊँ कि भनेको, घाम पनि एकदम राम्रो लागिरहेछ। ए मम्मी चाहिँ यहाँ कुँडो दिँदै हुनुहुन्छ बाख्राहरूलाई, त्यसले डिस्टर्ब गरे हो, खाँदैछ यिनीहरू चाहिँ लाइन हो, लाइन लाइन तिन ठाउँमा छन्। त्यही हो साथीहरू, आज हामी निबुवा खान आँट्दैछौँ। यो निबुवा खाने बेला चाहिँ हामीले सम्झिरहेछौँ सबैजनालाई, अझ स्पेसल समवान को भन्दाखेरि आफ्नै मान्छे, किनकि साह्रै मिठो हुन्थ्यो नि त उसलाई चाहिँ अमिलो, त्यही भएर मिस you baby. निबुवा टिपिरहेको बेला सम्झिरहेको छु तपाईँलाई है। अनि आज चाहिँ हामी यो निबुवा पनि साँधेर खान आँट्दैछौँ। अनि तपाईँले कसलाई सम्झिनु भएको छ निबुवा खाने बेला? मम्मीले त कसैलाई पनि सम्झिनु भएको छैन अरे। टिपिरहेको छु दुई कतिवटा चाहियो होला मम्मी?
कसलाई किनेको?
खासै धेरै चाहिँ फलेको छैन हाम्रो, पहिला चाहिँ धेरै फल्थ्यो।
फलेको थियो, बेचिसक्यो होइन?
ए अँ, बेचेको पनि हो। कति बोरा बेचे? 3 बोरा निबुवा बेचे। अनि किरा कति बोरा? निबुवामा चाहिँ किरा पनि थियो, तर जुन किरा परेको निबुवाको चाहिँ पैसा आएन, किरा नपरेको चाहिँ अनि पैसा पनि दियो अरे। म टिप्न सक्दिनँ अब, एउटा हातमा मोबाइल एउटा हातमा। आज चाहिँ साथीहरू वेदर चाहिँ एकदमै राम्रो छ, एकदमै खुलेको छ होइन, तातो पनि भइरहेछ यतिखेर चाहिँ, बादलहरू लागेर वाउ यति राम्रो देखिरहेछ कि आज त। मैले चाहिँ निबुवा टिपेर ल्याइसकेको छु होइन। अब यो चाहिँ हामी साँध्छौँ। अनिखेर निबुवा खाने चाहिँ आज कति हामी 6-7 जनै छौँ। तपाईँ खाने कि नखाने आमा निबुवा?
के? है।
आमाले पनि खानुभयो भने चाहिँ हामी 3 6 जना हुन्छौँ होइन आमासित। तर आमाले के गर्नुहुन्छ थाहा छैन। निबुवा भन्ने बित्तिकै चाहिँ तास्दाखेरि नै मुखबाट पानी आएको छ। अहिले यो भित्रकै देखेपछि के हुन्छ त्यो थाहा छैन।
कसो लाग्दैन थाहा रहस्य तपाईँले।
अनि मलाई चाहिँ होइन बेबीको साथसाथै पुष्पाको पनि याद आइरहेछ।
के अरे?
आउन त दिदीबहिनी सबैजनाको याद आएको छ है, तर पुष्पाको अलि बढी आएको छ, त्यसको फेभरेट हो निबुवा चाहिँ, धेरै मन पराउँछ। अस्ति अञ्जलीले पनि लगिदिएकी छ त्यसलाई चाहिँ। मलाई चाहिँ यसले धेरै डिस्टर्ब गरिरहेछ तास्ने बेला, आएको आयो आएको आयो गरेर कहिले खुट्टा टोकिदिएको छ, कहिले के टोकिदिएको छ।
पटक्कै नलागेर अर्को लग्यो, अर्को झन् लागेन।
यस्तै हो साथीहरू, निबुवा खाने प्लानिङ हुँदैछ। बाख्राले धुलो उडाइदिइरहेछ, आमाले यताबाट बोलिरहनु भएको छ। न म बोले आमा सुन्नु, न आमाले बोलेको मैले वास्ता गर्नु भइरहेछ यस बेला चाहिँ, किनभने म भिडियो बनाइरहेको थिएँ नि त। अनि आमाले के के भनिरहनु भएको छ। आमा के भने अलि सुन्ने गरी भन्नु त।
के सुन्ने भने के भने?
तपाईँले के भने?
केही भनेको छैन।
बोले होइन? आमासँग बोल्न चाहिँ यति ठुलो स्वरले बोल्नुपर्छ म। यो त कस्तो ठुलो स्वरले बोल्दै रहेछ आमासँग चाहिँ, आमालाई थर्काएर बोल्दै रहेछ चाहिँ नभन्नु ल। आमासँग बोल्ने बेला बोल्ने नै यसरी हो, नत्र आमाले सुन्नुहुन्न। अहिले म बोले सुनेको छुइनँ होइन। आमा तपाईँ कहाँ गएर आएको?
डुलेर आएको, डुलेर।
हो, यति चाहिँ सुन्नुहुन्छ है फेरि। कति छुच्ची हुनुहुन्छ भन्दा त योभन्दा फर्स्ट भिडियो हेर्दै थाहा पाइसक्नुभयो होला है तपाईँले।
डुलेर आएको, डुलेर जाऊ डुलेर।
आमा चाहिँ ठ्याक्कै कति 88 कि 89 वर्ष मम्मी? 88। आमा 88 वर्ष हो होइन, तर थर्काउनु पर्यो र कुट्नु पर्यो भने चाहिँ 15 वर्ष जत्तिकै हो। छुच्ची है हाम्रो आमा, छुच्चो हो कि होइन कमेन्ट गर्नु ल। निबुवा चाहिँ यस्तो भएपछि हामीले अब कसरी साँधेर खानु होइन, के खानु, कतिवटामा यस्तो किरा छ थाहा छैन। छि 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 छि। मम्मी उयो पनि काट्नु त लाउनु, यसमा नि पक्कै पनि किरा छ होला।
ए रस त
छ किरा?
किरा भइकन खाइकन रस सुकिसक्यो।
किरै खाइसकेछ हो।
त्यसको चाहिँ किरै खाइसकेछ, यसको चाहिँ के अरे निब्बु खाइसकेछ, यसको धमाधम खाँदैछ। अस्ति यही बेचेर हामीले पैसा कमाएको हो 100-200। छ्या छ्या।
यस्तो छेरा कसले खाइयो?
मैले चाहिँ यो केलाइसकेँ होइन, नुन खुर्सानी पनि हालेँ, यो पनि हालेँ, तर हालेँ होइन, हालिदिनु भयो हो मम्मीले हालिदिनु भएको। दही पनि, तर दही त फाटे जस्तो छ है मम्मी, हो
हल्लिएछ नि त्यो राखेको।
भयो होला।
मिठो छैन कि?
यस्तो हुँदैछ यसको अवस्था अहिलेको। मेरो यति नराम्रो यत्रो राम्रो हातले नै योलाई मुस्छु अब म यो सबै नुन खुर्सानी हालेँ ल। निबुवा चाहिँ थोरै भयो नि त, सबैमा किरा रहेछ, त्यो हुनाले थोरै भएको हुनाले हामी निबुवा खानेको जनसङ्ख्या चाहिँ घटिसकेका छौँ। भन्दा पनि हामीले नदिन आँटेको है। दुईजना दाईहरूलाई चाहिँ जुनार दिएर साइड लगाइदिइसक्यौँ। मम्मी चाहिँ नखाने रे, मम्मी जुनार खानुहुन्छ अरे। अनि निबुवा खानको लागि टक्क परेर बस्या, निबुवा खानकै लागि हो टक्क परेर बस्या। अहिले हेर्नुपर्छ है कतिको खानुहुन्छ भनेर चाहिँ। कस्तो बुबाको चाहिँ यस्तो मुख धुलै धुलो भए चाहिँ त्यो घर ऊ सफा गर्ने काम भएर हो होइन। कति फोहोरी भएर बस्दो रहेछ तेरो बाउ चाहिँ नभन्नु मलाई, त्यो कामले गर्दा हो। कस्तो रहेछ बुवा?
मिठो छ।
आमा कस्तो छ किरावाला निबुवा? साँध्या भएछ? अमिलो छ?
ठिकै छ,
चिनी लागेछ?
अलिअलि लाग्छ।
आमाको मुख चाहिँ त्यस्तो भएको छ, खाँदाखेरि बिग्रिया छ है। बुवाको मुख हेर्नु त बिग्रिया छ छैन, खानु त। बुवा पनि अलि नाटकी खालको हो, त्यो हुनाले खानुभन्दा अगाडि पनि मुख बिगार्नुहुन्छ अनि खाएपछि बिगार्नुहुन्न है। आमालाई चाहिँ बच्चाहरूले डिस्टर्ब पनि गरिरहेछन् त्यहाँनिर
यिनीहरूलाई तेल लगाइदिएछ के अरे,
थियो। आमा र बुवाले खाइसक्नुभयो, अब मैले पनि खाएँ ल। मम्मी चाहिँ नखाने र खाने, खानु त अलिक बसेर खानु त।
अहिले छोरै छैन।
कस्तो मुख हुँदो रहेछ तपाईँको, बिग्रिन्छ कि बिग्रिँदैन खाँदा? बिग्रियो। मिस you गाइजहरू, जो जसलाई मनपर्छ मिस गरिरहेको छु मैले।
पुष्पा कति मिठो यी चपाउने हो त त्यो
खाने अहिले
सबै खाइदिन्छु नि।
साह्रै मिठो छ होइन। जसको नाम मैले अघि लिएको थिएँ उहाँहरूलाई एकदमै सम्झिरहेको छु है।
मागलाई नदे।
निउबा मम्मीले चाहिँ एउटा खानुभयो, हामी चाहिँ तिनजनाले खायौँ धेरै चाहिँ।
के
बुवा खाने? यो लिनु,
कुरो चिसो छ? हो, हिजो त पाकेको थियो है।
यो लाउनु।
कुरो छात पर्छ मलाई।
टक्क मिठो।
धान।
तर यसमा चाहिँ दही र चिनी पनि हाले हुनाले अमिलो त्यति विदित छैन, गुलियो छ। आमालाई चाहिँ रिकापीमा हालिदिएको, हालिदिउँ रिकापीमा अझै।
उयो
सानो प्लेटलाई चाहिँ आमाले रिकापी भन्नुहुन्छ है। साह्रै मिठो यो मङ्सिरको महिना, यो घाम, हल्का चिसो अनि अमिलो निबुवाको साथ। ओहो, सो टेस्टी, yummy yummy. Last हो, सक्यो। मैले चाहिँ निबुवा पनि खाइसकेँ होइन, साँधेर खाएँ, अमिलो मिठो चट्ट। यो खाइरहँदा चाहिँ मैले एकदमै सम्झिरहेको छु मेरो बेबीलाई, सम्झिरहेको थिएँ, छु भन्दा नि थिएँ र छु पनि सम्झिरहेको छु। मिस you so much बेबु। अनि पुष्पा, स्पेसली पुष्पा लगायत मेरा बहिनीहरू, मिस you. अमिलो निबुवा तिमीहरू पनि भएको भए कति मिठोसँग खान्थ्यो होला है। रूपा पनि छतमा बसेर खानुपर्छ ल दिदी भन्थे। निबुै भएन, अस्ति अञ्जलीले लगेको थियो, अब तिमीहरू खाऊ है खाएको छैन भने। अनि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, मन पऱ्यो भने लाइक पनि गरिदिनु। अनि म त सानो युजर हो नि त, भर्खरै स्टार्टिङ हो, भर्खरै स्टार्ट गर्दैछु। सो सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, चाँडोभन्दा चाँडो धेरै सब्सक्राइबर बनाइदिनुहोस्। अनि त्यस पछाडि पनि अझै म राम्रो राम्रो भिडियो ल्याउने ट्राई गर्नेछु, अझै पनि ट्राई गर्नेछु। अहिले चाहिँ भिडियो आउन अलि लेट भइरहेछ, किनभने हरेक कुराको प्रब्लम छ नि त गाउँमा। अब नेट पनि मजाले चल्दैन, डाटा चलाउनु उहाँ पारि खोलामा जानुपर्छ, त्यो पनि भ्याइराखिँदैन, कहिले कहिले के हुन्छ। सो ढिलो ढिलो भइरहेछ, त्यही पनि म बनाउने कोसिस चाहिँ गरिरहेको छु। फेरि के बनाउने कस्तो बनाउने पनि हुँदो रहेछ। आमाको बनाऊँ न त, आमासँग बनाऊ भन्दा नि आमा मुड चलाए बेला मात्र हो आमा, नत्र रिसाउनुहुन्छ है। आमा कस्तो हुनुहुन्छ भनेर त के भन्नु, अह हुँदैन खालि मोबाइल टिप्छ भनेर गाली पनि गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ। त्यो हुनाले पनि आमासँग भिडियो बनाउनको लागि चाहिँ पहिला आमालाई पकाउनु पर्छ होइन, अनि फकाइसकेर बल्ल फकेपछि मात्र बनाउने हो। सो साथीहरू कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो, लाइक कमेन्ट सेयर गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Have a nice day, bye bye, I love you, love you so much. चुप्पा चाहिँ यसलाई है, बाई बाई, बाई गरिदेऊ सानी, बाई।